हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बेचमा नेपाली काङ्ग्रेसका नेता महेन्द्र यादव हुनुहुन्छ। महेन्द्रजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
के छ हालखबर भन्नुहोस्, काङ्ग्रेस कसरी अगाडि बढ्दैछ? अब
अब कङ्ग्रेस महासमितिको बैठक सफलतापूर्वक सम्पन्न गरेर एक ढिक्का भएर कङ्ग्रेस अगाडि बढेको छ।
एक ढिक्का भयो काङ्ग्रेस अब
एक ढिक्का भयो।
भाषणमा मात्र कि व्यवहारमा पनि?
होइन, व्यवहारमा पनि काङ्ग्रेसका शीर्ष नेताहरू, काङ्ग्रेसका आम महासमितिका सदस्यहरू, काङ्ग्रेसका आम कार्यकर्ताहरूमा एउटा उत्साह पैदा भएको छ, उत्साहको लहर थपिएको छ र हामी एक ढिक्का भएर अहिलेको जो वर्तमान सरकार तानाशाही रवैयामा जो अगाडि बढ्दैछ, देशमा शान्ति सुरक्षा जो तपाईँको सरकारले दिन सकेको छैन, आम नेपाली जनता सडकमा सुरक्षित रूपमा घुमफिर गर्न सकिरहेको अवस्था छैन। देशमा सरकारले भ्रष्टाचार को जालो बिछाएको छ, सरकार नै भ्रष्टाचारमा संलग्न छ। तपाईँले हेर्नुभयो, वाइट बाडी खरिदमा 6-7 अरबको घोटाला भएको छ, 33 किलो सुनका नाइकेलाई कमिसन खाएर तपाईँको बचाएको छ। 50 अरबभन्दा बढी प्रधानमन्त्री एक्लैले ठेक्का पट्टा दिन पाउने भन्दाखेरि सम्पूर्ण पार्टी एमाले भनौँ वा कम्युनिस्ट पार्टी नै र यसका प्रधानमन्त्री सरकार नै तपाईँको भ्रष्टाचारमा लिप्त छ। विकासका कुराहरूमा कुनै 1 किलोमिटर सडक बन्न सकेको छैन। भौतिक योजना मन्त्रीजीको प्रगति विवरण शून्य छ, अरू मन्त्रीहरूको जुन प्रगति हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। दुईटै देश छिमेकी भारत र चाइनासँगको सम्बन्ध तपाईँको बिग्रेको अवस्था छ। उनीहरूले सरकारमाथि विश्वास गरेको छैन, सरकारले विश्वास जगाउन छैन भन्दाखेरि देश अहिले तपाईँको अराजकको अवस्था भनौँ, गतिहीनको अवस्था भनौँ र जनतालाई ढाँटेर देश र सरकार तपाईँको अगाडि बढिरहेको छ।
तर पनि महेन्द्रजी, तपाईँकै पार्टीका नेता कृष्ण प्रसाद सिटौलाले के भन्नुभएको छ भन्दाखेरि शेरबहादुर देउवा र रामचन्द्र पौडेल असफल हुनुभयो, अब काङ्ग्रेसले अर्ली महाधिवेशन गर्नुपर्छ।
अब हेर्नुहोस्, उहाँ सभापतिमा
उहाँको तर्क आइसकेको छ बाहिर, हिजो पत्रकार सम्मेलन गरेर उहाँले स्पष्ट रूपमा भनिसक्नु भयो।
हेर्नुहोस् ऋषिजी, उहाँ सभापतिमा चुनाव लडिसक्नु भएको छ, उहाँको पनि इच्छा छ सभापति बनाऊ, तर त्यसको लागि उहाँले महाधिवेशन कुर्नु पर्यो। महाधिवेशन कुरेर पनि हुँदैन, महाधिवेशनमा आएका प्रतिनिधिहरूको भोट लिनु पर्यो, जित्नु पर्यो, अनि त्यसपछि मात्रै उहाँले सभापति बन्न पाउनुहुने प्रावधान छ। त्यसैले उहाँले, मैले सुनेको छैन, उहाँले यदि भन्नुभएको छ भन्दाखेरि
होइन, हिजो पत्रकार सम्मेलन गरेर उहाँले आफ्नो दृष्टिकोण अगाडि सारिसक्नु भएको छ महेन्द्रजी।
उहाँको भनाइसँग महासमितिका साथीहरू कोही सहमत छैन। महासमितिका साथीहरू त्यो सहमत भएको भए शेरबहादुर देउपाको रिजाइन महासमितिमा आउँथ्यो भन्दाखेरि शेरबहादुर देउपा माथिको जुन चार्ज केही साथीहरूले लगाइरहनु भएको थियो, महासमितिको बैठकले क्लोज भएको छ। अब एक ढिक्का भएर अगाडि बढ्ने नेतादेखि कार्यकर्ताहरूले तपाईँको प्रतिबद्धता व्यक्त गरेको छ।
तर पनि शेरबहादुर देउवाले काङ्ग्रेस हाँक्न सक्नु भएन, उहाँ असफल सभापति।
शेरबहादुर देउपा नै हो जसले इतिहासमा आफ्नो नाम दर्ज गर्नुभयो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई उहाँले कार्यान्वयनमा लग्नुभयो। मधेसमा चुनाव हुन सकिरहेको थिएन, मधेसका जनता, मधेसवादी दल वा मधेसका जनता जसले तपाईँको संविधान प्रति तपाईँको विश्वास देखाएको थिएन, त्यसलाई उहाँले चुनावको माध्यमबाट यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा चुनावमा भाग लिन लाउनुभयो, संविधानप्रति विश्वास जगाउनुभयो, देशमा लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउनु भयो। योभन्दा ठुलो नेपाली जनताको लागि शेरबहादुरले गरेको काम के हुन सक्छ? त्यसैले शेरबहादुर पूर्ण रूपमा सफल छ। पार्टीलाई अहिले एक ढिक्का भएर महासमितिको बैठक सम्पन्न गरेको छ र आगामी महाधिवेशनमा मात्रै होइन, आगामी चुनावमा शेरबहादुर देउपाकै नेतृत्वमा नेपाली कङ्ग्रेस पूर्ण बहुमतको साथ अगाडि बढ्छ।
तर तपाईँलाई थाहा छ शेरबहादुर देउवाले सबैलाई मिलाएर लिएर जान सक्नु भएको छैन। उहाँले गुटको जन्म गरिरहनु भएको छ, जन्माइरहनु भएको छ र गुटमा उहाँ लाग्नु भएको छ।
तपाईँले महासमितिको बैठकमा आउनु भएको थियो, दृश्य हेर्नु भएको थियो, एकापट्टि शेरबहादुरजीको वरिष्ठ नेता रामचन्द्र पौडेल को हात जोइन भएको थियो, अर्कोपट्टि तपाईँको उपसभापति विमलेन निधि, छेउमै तपाईँको महामन्त्री शशाङ्क कोइराला, उतापट्टि तपाईँको सहमहामन्त्री, माने जति केन्द्रीय पदाधिकारीहरू थिए प्रकाशमानदेखि लिएर सबैले
होइन, हात हल्लाएर तपाईँले छ नि एक आपसमा अल्कमाल गरेर जुन किसिमको तस्बिरहरू बाहिर ल्याउनुहुन्छ नि, हामी मिल्यौँ भनेर, तपाईँलाई थाहा छ नि, मन मिल्नु पर्यो, आत्मा मिल्नु पर्यो, व्यवहार मिल्नु पर्यो, शैली मिल्नु पर्यो। महेन्द्रजी,
हाम्रो अहिले कङ्ग्रेसमा व्यवहार पनि मिलेको छ, मन पनि मिलेको छ, शैली मिलेको छ।
हात मिलाएर मात्रै काङ्ग्रेसमा एकता हुँदैन।
कङ्ग्रेसमा कहाँ तपाईँले फरक देख्नुभयो? हामी एक ढिक्का भएर पहिलोचोटि इतिहासमा कार्यकर्ता साथीहरूको, महासमितिका साथीहरूको, पहिला पहिला तपाईँको महासमितिका साथीहरू बोल्नै नपाएर फर्क्नुहुन्थ्यो। शेरबहादुर देउपाले, अहिलेका पार्टी सभापतिले भन्नुभयो म 3 दिनको सट्टा 5 दिन गर्छु, 5 दिनको सट्टा 7 दिन गर्छु, तर सबैले धक फुलाएर बोल्नुहोस्, पार्टीलाई कसरी पहिलो पार्टी बनाउन सकिन्छ आगामी निर्वाचनमा, कसरी पार्टीभित्र एकता कायम गर्न सकिन्छ, कसरी देशमा तानाशाही व्यवस्था लाद्न खोजेको केपी ओलीको सरकारको बारेमा तपाईँहरू छलफल गर्नुहोस् भनेर उहाँले 7 दिनको सट्टा 8 दिन गर्नुभयो। योभन्दा ठुलो मलाई लाग्छ पार्टीमा साथीहरूको बीचमा गरेको भरोसा र पार्टीलाई खुल्ला छलफलमा तपाईँको भाग लिन दिएर उहाँले अन्तिममा निष्कर्ष निकाल्नुभयो। कसैले कङ्ग्रेसभित्र खेल्न खोजेको छ भने, कसैले कङ्ग्रेस फुटाएर हामी फेरि देशमा तानाशाही व्यवस्था लाद्न खोज्छौँ भन्ने सपना छ भने त्यो दिवा सपना हो, त्यसको पुरा हुँदैन भनेर एक ढिक्काको सन्देश दिनुभएको छ। मलाई लाग्छ यो ठुलो सफलता हो।
तर पनि महेन्द्रजी, तपाईँ खानेपानी तथा सरसफाइ मन्त्री हुँदाखेरि मेलम्चीको खानेपानी ल्याउँछु भनेर भन्नुभएको थियो तपाईँले रिपोर्टर्स फ्रम नेपालमा पुगेर। मेरै कार्यकालमा शेरबहादुर देउवाकै नेतृत्वको कार्यकालमा म ल्याउँछु भन्नुभएको थियो, तर तपाईँले केही गर्न सक्नु भएन।
हामीलाई ऋषिजी, म भन्छु यसमा काठमाडौँ उपत्यका वासी दोषी छ, नेपाली जनता दोषी छ। अहिलेसम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार भइदिएको भए, अहिलेसम्म म खानेपानी मन्त्री भइदिएको भए काठमाडौँको जनताले मेलम्चीको पानी खाइसक्थे। मैले भनेको थिएँ, सबभन्दा बढी काम मेरै पालोमा भएको हो।
तर तपाईँले पहिल्यै भन्नुभएको थियो नि त, शेरबहादुर देउवाकै नेतृत्वको सरकारमा आउँछ भनेर भन्ने तपाईँ होइन त्यतिखेर मन्त्री हुँदाखेरि, उचाट
त्यही त मैले भने, तर चुनाव आयो नि, सरकार फेरियो नि, म त मन्त्रीबाट हटेँ नि। त्यसैले अहिले काठमाडौँका जनता वास्तवमा जो काठमाडौँका जनतालाई थाहा पनि थिएन, नेपालका नेताहरूलाई थाहा पनि थिएन, मेलम्चीका पानी पनि काठमाडौँमा ल्याउने हो। त्यो नेपाली काङ्ग्रेसकै नेता सन्त नेता कृष्ण प्रसाद भट्टराईको सपना थियो र त्यो हामीले पुरा गर्न आफ्ना कम्मर कसेर हामीले लागेका थियौँ। मलाई लाग्छ सरकार अहिलेसम्म हाम्रो भएको भए काठमाडौँको सडकमा मेलम्चीको पानीको तपाईँको काठमाडौँको सडक धोइन्थ्यो। तर दुर्भाग्य,
तर तपाईँले भन्नुभएको थियो यसपटकको दसैँ अघि नै खान पाइन्छ भनेर तपाईँले चाहिँ गत वर्षको दसैँमा भन्नुभएको थियो नि त।
हेलो, हजुर हजुर,
महेन्द्रजी, तपाईँले बोलेको कुरा पनि पुर्याउन सक्नु भएन नि,
होइन मैले भने नि दसैँ अघि पनि आउँछ भनेर हामीले भनेकै होइन,
तपाईँले बोल्नु भएकै हो नि।
मैले बोलेकै हो। र त्यो बेलामा हामीले वास्तवमा चुनावमा पनि लाग्यो, हाम्रो प्राविधिकहरू एकदम निरन्तर रूपमा काम गरिरहेको थियो। बिचमा पनि ठेकदारले छोड्ने कुरा गरेको थियो, तर ठेकदारसँग हामीले कुरा गर्यौँ, कुनै हालतमा काम रोकिने हुन्न र हाम्रो पालोमा काम धेरै फास्ट भयो, धेरै फास्टै भएर गएको थियो। र मलाई लाग्छ, मैले अघि पनि भने कि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार भएको भए पानी आइसक्थ्यो, काठमाडौँवासीले पानी खाइसक्थ्यो। अब त्यो हाम्रो हातमा रहेन र अहिलेको सरकार कमिसनको खेलमा लागेको छ। उसलाई मेलम्चीको पानी काठमाडौँमा आओस् भनेर त्योसँग उसलाई मतलब छैन, ऊ कमिसनमा लागेको छ, ठेकदारसँग कमिसन माग गर्दैछ र त्यसपछि तपाईँको योलाई लम्ब्याएर लम्ब्याएर फेरि लागत बढाउने दिशामा सरकार लागेको छ। उसलाई पानी खुवाउनेसँग मतलब छैन।
तर हिजो तपाईँलाई थाहा छ, खानेपानी मन्त्री बिना मगरले स्पष्ट रूपमा भन्नुभएको छ, ठेकदार इटालीबाट फर्केर आएको जुन किसिमको अवस्थामा म तत्काल एक्सन गर्छु, कारवाही गर्छु भनेर भन्नुभएको छैन उहाँले।
उहाँले तत्काल एक्सन भनेको के हो? एक्सन भनेको काम सम्पन्न हुनु पर्यो, योजना सम्पन्न हुनु पर्यो, नेपाली जनताले पानी खानु पर्यो नि, त्यो एक्सन होइन। उहाँले खालि एक्सन गर्छ, जुनसुकै मन्त्रीले त्यो कुरा भन्छ। मन्त्रीको हातबाट जब मन्त्री सक्दैन उसले भन्नुपर्ने एउटै हो, म एक्सन गर्छु, म चाँडो गर्छु, तर त्यसको रिजल्ट आउनु पर्यो नि।
तर मन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा छ नि ठेकदार तपाईँलाई थाहा छ भाग्यो,
यसमा पनि कहीँ न कहीँ सरकारकै संलग्नता हुन्छ, कहीँ न कहीँ।
इटाली गइसकेको छ। अब इटालीबाट फर्केर आएपछि थप छलफल हुन्छ, उसले काम गर्छु भनेर भनेको छ, यदि गरेन भने सरकारले एक्सन गर्छ, कारवाही गर्छ, प्रक्रिया अगाडि बढाउँछ।
यसमा कहीँ न कहीँ यो सरकार ठेकदार भाग्नु भनेपछि सरकारको असफलता होइन ऋषिजी। र यही कम्युनिस्ट पार्टीकै नेताले विकास समितिको बैठकमा भनिसक्नु भएको छ, सरकार ठेकदार भागे जस्तो गर्ने अनि सरकारले कमिसनको कुरामा फेरि तपाईँको रकम थप्ने जस्तो कुरा गरेर त्यस्तो त खेल त भइरहेको छैन। त्यसैले ठेकदारसँग काम गराउनु पनि मन्त्रालयको पनि र सरकारको पनि दायित्व थियो।
तर सरकारले भनेको छ मेलम्चीमा सिएमसीकैबाट काम गराउने प्रयासमा त सरकार छ नि, तपाईँलाई थाहा छ नि।
होइन, यो प्रयास गरेर हुँदैन, रिजल्ट देख्नु पर्यो नि त। अहिलेसम्म यो सरकारले एक वर्षको दरमियानमा कुन योजना सम्पन्न गरेको छ तपाईँ भन्नुहोस्। र त्यसपछि बरु जनताको लागि हामीले ल्याएको कल्याणकारी योजनाहरू जो तपाईँको यो स्पाइनल इन्जुरी, हार्टको, किडनीको रोगीहरूलाई मासिक 5000 रुपियाँ दिने, त्यसपछि वृद्धहरूलाई 65 वर्षमै हामीले वृद्ध भत्ता दिने जस्ता तपाईँको सामाजिक न्यायका कामहरू जुन छ त्यसलाई रोकेर अहिले तपाईँको यो 18 करोडमा तपाईँको गाडी किन्ने, त्यसपछि अर्बौं रुपियाँमा हेलिकप्टर किन्ने, यस्ता यस्ता तपाईँको फजुल खर्ची कामहरू सरकारले गरेर यो नेपाली जनताको यो दोहन गरिरहेको छ नि। विकास निर्माणको कुन योजना अहिले एक वर्ष भइसक्यो सम्पन्न भएको छ तपाईँ मलाई देखाउनुहोस्। जनताले के राहत पाएको छ?
तर तपाईँहरूले पनि छ नि मेलम्चीको खानेपानीको कुरा गर्दाखेरि महेन्द्रजी सुन्नुहोस् है, तपाईँहरूले पनि धेरै पटक सरकारको नेतृत्व गर्ने मौका पाउनु भएको थियो, तर अहिलेसम्म नेपाली जनताले, काठमाडौँवासीले मेलम्चीको खानेपानी खान पाएनन्।
काठमाडौँको खाल्टाखुल्टी जो जिउका त्यौँ छ।
त्यसमा दोषी काङ्ग्रेस पनि छ नि। कृष्णप्रसाद भट्टराईको सपनाले तपाईँहरूले पनि पुरा गर्न सक्नु भएन।
होइन, हेर्नुहोस्, यो एकचोटि
त्यसमा आज तपाईँले आत्मआलोचना गर्ने कि नगर्ने महेन्द्रजी?
ऋषिजी, नेपाली काङ्ग्रेसले एकचोटि 48 सालमा तपाईँको बहुमत पाएको थियो र त्यो जम्मा त्यो बेलामा 3 वर्षसम्म नेपाली काङ्ग्रेसको सरकार तपाईँको बहुमतको साथ रह्यो। त्यसपछि फेरि तपाईँको कम्युनिस्टको सरकार आयो, फेरि दोस्रोचोटि हामीले बहुमत प्राप्त गर्यौँ, फेरि हामीले काम सुरु गर्यौँ। र जहिले जहिले नेपाली काङ्ग्रेसको सरकार बहुमतमा आएको छ, पूर्वाधारका जति विकासहरू छ, विकासका प्रक्रियाहरू छ, त्यही बेलादेखि प्रारम्भ भएको। अहिले तपाईँको एजुकेसनको सेक्टरमा भन्नुहोस्, हेल्थको सेक्टरमा भन्नुहोस्, सञ्चारको सेक्टरमा भन्नुहोस्, तपाईँको विद्युतको सेक्टरमा भन्नुहोस्, सडक सञ्जाल जो पहिला तपाईँको 8000 किलोमिटर मात्रै नेपालमा थियो, नेपाली कङ्ग्रेसको सरकार आएदेखि अहिलेसम्म हामीले 85,000 किलोमिटर सडकको निर्माण गरेको छौँ। भन्दाखेरि एमाले गनाउन सक्नु पर्यो नि। एमाले अहिले गनाइरहेको के भन्न खोजिरहेको छ भने हामी चाइनाबाट रेल ल्याउँछौँ, चाइनाबाट रेल चाइनाले सित्तैमा बनाइदियो भने नेपालीको लागि एउटा ठुलो तपाईँको उपहार हुनेछ। तर चाइनासँग खर्बौँ रुपियाँ लोन लिएर अनि ट्रेन बनाउनु र त्यो ट्रेनको ब्याज, त्यो लोनको ब्याज तिर्दा तिर्दै तपाईँको नेपाल सकिन्छ। एक दिन तपाईँको काठमाडौँ उपत्यका नै चाइनाको तपाईँको जिम्मा दिनुपर्ने हुन्छ, जस्तो अहिले श्रीलङ्कामा भएको छ। त्यसैले यो सरकारले सपना मात्रै देखाइरहेको छ। यो लोन ल्याउने कुरामा, रेल ल्याउने कुरामा पनि यसले बिजनेस गर्न खोजिरहेको छ। जसरी अहिले प्रधानमन्त्रीले 50, सुन्नुहोस् ऋषिजी, 50 अरबभन्दा बढीको प्रोजेक्ट प्रधानमन्त्रीको एकल निर्णयले तपाईँको दिन सकिने जुन अहिले सरकारले ल्याएको छ, निर्णय गरेको छ, के त्यो नेपाली जनताको लागि हो त?
त्यसमा मलाई एउटा कुरा भन्नुहोस् त महेन्द्रजी,
के सरकारलाई कमिसन खानका लागि हो?
त्यसमा मलाई एउटा कुरा भन्नुहोस् त जाँदा जाँदै, अब मेलम्चीको खानेपानी काठमाडौँवासीले खान नपाउनु भएका हुन् त? ठ्याक्कै भन्नुहोस्।
मलाई लाग्छ यही सरकारको यस्तै रवैया रह्यो भने कति पर जान्छ, कति पर जान्छ, कतिचोटि मन्त्रीले ढाँट्ने हो, कतिचोटि यो सरकारले ढाँट्ने हो। यो सरकारको नियतै छैन मेलम्ची पुरा गर्ने, काठमाडौँवासीलाई पानी खुवाउने सरकारको नियतै छैन।
त्यसो भए तपाईँलाई थाहा छ नेपालको बिजुली लिन भारत सहमत भएको छ, अब नेपालको विकास त हुने भयो नि होइन?
एउटा कुरा पहिला पनि थियो नि, 48 सालमा पनि थियो, गिरिजाबाबुको पालोमा, किसुनजीको पालोमा, शेरबहादुरको पालोमा, जहिले पनि यहाँ जति हाइड्रो पावरहरू, सुन्नुहोस् ऋषिजी, जति हाइड्रो पावरहरू यहाँ बन्ने कुरा भइरहेछ न, सबमा कहीँ न कहीँ अवरोध सृजना यो कम्युनिस्टहरूले नै गरिरहेको छ। कम्युनिस्टहरूले झुटो कुरा गरेर कसैको निर्देशनमा हाइड्रो पावरहरूको गएर आगो लगाउने, बन्नै नदिने, विभिन्न किसिमको तपाईँको बाधा व्यवधानहरू खडा गरेर, त्यसैले एमाले सरकार, यो कम्युनिस्ट सरकार रहेसम्म यहाँ केही हुनेवाला छैन। त्यो कुरा बुझ्नुहोस्। विकास हो, सपना देखाउने हो, तर हुनेवाला केही छैन।
Thank you so much Mahendraji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, thank you so much. ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादव।